परमेश्वरको आत्मा नि महान छ है। तपाईँ लागि पर्नुहुन्छ भने नि तपाईँलाई अँध्यारोमा राख्दैन, उहाँले सजिलो तपाईँलाई प्रकटीकरणमा ल्याउँछ। यो चाहिँ हो मजाको कुरा। यही कुराको मजा छ र चाहिँ यो सेवकाई गरेको। त्यसरी नै अयुबको पुस्तकमा हेर्नुहोस् त, 36मा 3 र 6, 36 को 11 पढिदिनुहोस्।
यदि तिनीहरूले उहाँको कुरा सुने भने तिनीहरूले आफ्ना बाँकी दिन उन्नतिमा र आफ्ना वर्ष सुख शान्तिमा बिताउनेछन्।
आमेन। छोरीलाई आशिष दिउन्। सुन्नुभयो? यदि तिमीहरूले उहाँको कुरा सुन्नुभयो भने, यदि तिमीले उहाँको कुरा सुन्नुभयो भने, यसै लिएर चाहिँ उहाँको कुरा सुन्नुभयो भने तिनीहरूले आफ्ना बाँकी दिन उन्नतिमा र आफ्ना वर्ष सुख शान्तिमा बिताउनेछ अरे। कसको कुरा उहाँको भन्दा चाहिँ नि येशूको। कसको कुरा भन्दा नि परमेश्वरको कुरा तपाईँले सुन्नुभयो भने चाहिँ नि तपाईँको बाँकी जीवन सुख शान्ति बित्छ अरे, बित्छ अरे। बाँकी जीवन भनेको कुन चाहिँ जीवन थाहा छ? कुन चाहिँ लाइफको कुरा गरेको होला?
Eternal life.
हँ?
Eternal life.
अनन्त जीवनको कुरा गरेको, अनन्त जीवनको। यसपछिबाटको उताको जीवन नि आनन्ददायक बित्छ अरे, शान्तिमय बित्छ अरे। त्यहाँ डर छैन, त्यहाँ मृत्यु छैन, त्यहाँनिर शोक छैन, सुर्ता छैन, भोक छैन, त्यहाँ आनन्दै आनन्द छ। त्यसरी बिताउनु पाउनुहुन्छ अरे उहाँको कुरा तपाईँले सुन्नुभयो भने। तर उहाँको कुरा सुन्नु भएन, मान्छेको कुरा सुनेर नि संसारतिर लाग्नुभयो भने तपाईँ रित्तै हुनुहुन्छ। अन्त र भनेको सारा जगत हात पारे तापनि तर आत्मा चाहिँ गुमायो भने तिमीलाई के लाभ हुन्छ र? यो सोधेको। सारा जगत हात पारेर आत्मा गुमायो भने के लाभ छ र? केही पनि छैन मित्रगण। यसै कारणले गर्दा तपाईँ तयारी हुनुहोस्, तपाईँ आत्मामा हुने कोसिस गर्नुहोस्। केही समय छैन, अब समय छैन, सबै प्रकारले चारै दिशाबाट ढोका बन्द हुँदै आउँदैछ, अन्तिम घडीहरू आइसकेको छ, अब समय छैन, तपाईँ तयारी हुनुहोस्। एक दिन पनि एब्सेन्ट नआउनुहोस्, परमेश्वरको सेवकाईमा एक दिन पनि एब्सेन्ट नआउनुहोस्। सबै सेवकाईमा तपाईँले समय दिने कोसिस गर्नुहोस्। इभन त्यो बाहेक अरू पनि समय निकाल्नुहोस्, समयको दशांश पनि दिनुहोस्। तपाईँको कमाइको दशांश त ल्याउनुहुन्छ, तर ओके, तर पनि ठिकै छ, ल्याउनु चाहिँ राम्रो। पैसा रुपियाँको दशांश ल्याउनु हुँदैछ भने हेर्नुहोस् है, समयको पनि दशांश दिने कोसिस गर्नुहोस्। प्रभु, यो पालिको एक हप्ता जुन चाहिँ छ, यो हप्ताको समय चाहिँ म यति घन्टा चाहिँ म तपाईँलाई दिन्छु, अनि म डोर टु डोर प्रचार गर्नेवाला छु भन्नुहोस्। म मण्डली भिजिटमा जान्छु यो पालि, फेरि भिजिटमा गएर कसैको कुरा नगर्नुहोस्। एक नम्बरमा तपाईँले अगुवा वर्गहरूको त कुरा गर्दै नगर्नुहोस्, अभिषिक्त जनको कुरा नगर्नुहोस्, अभिषिक्त जनलाई तपाईँले दोषाउने काम गर्दै नगर्नुहोस्, जोसुकै होस्, चाहे त्यो आत्मामा होस् कि नहोस्, चाहे त्यो के अरे पवित्र आत्मा मानोस् कि नमानोस्, अगुवा भनेपछि अगुवा सक्यो, पास is pass. उनीहरूलाई दण्ड दियो भने पनि, छरी लगायो भने पनि माथिबाटै परमेश्वरले नै गर्नुहुन्छ न्यायको दिनमा। त्यसले गर्दा अगुवा वर्गलाई जुनसुकैको होस्, जुनसुकै चर्चको होस्, तपाईँहरूले अगुवा वर्गहरूलाई त दोष पटक्कै नलाउनुहोस्। उनीहरूको कुरा गर्नु तपाईँलाई सुहाउँदैन अनि नगर्नु पनि होस्। इभन मलाई पनि सुहाउँदैन है। म पनि अन्त र कतिजना अगुवा वर्गहरूको कुन के भयो अरे, कुन के भन्दा म पनि ए हो र भनेर त्यतिकै छोडी पठाउँछु। यसै कारणले गर्दा तपाईँ दह्रो हुने कोसिस गर्नुहोस्। एकदमै जहाँनिर तपाईँ भिजिटिङमा जानु हुँदाखेरि त्यहाँ गएर आशिषको कुरा मात्रै बोकेर जानुहोस्, आशिष बोक्नुहोस्। आशिषको कुरा तपाईँको परिवारमा परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँले भविष्यवाणी गर्नु मन लाग्यो भने, प्रोफेसी गर्नु मन लाग्यो भने पनि तपाईँले बोल्दै गएको भविष्यवाणीमा तिनीहरूले जीवन पाओस्। हेर्नुहोस् है, तिनीहरूकोमा त्यो आशै छैन, होइन? तिनीहरू फ्युचरमा धनी हुने खालकै छैन, तिनीहरूले सर्भिस पाउला जस्तो छैन। तर तपाईँले प्रोफेसी गर्दै गर्दा चाहिँ त्यो खालको प्रोफेसी गर्नुहोस् कि जुन चाहिँ कुरा चाहिँ एक स्टेप माथि जान्छ। बोलिदिनुहोस्, परमेश्वरले तिम्रो नानीलाई नि ठुलो अफसर बनाउँछ भनिदिनुहोस् त है। उनीहरूले त्यसलाई ट्याप्प पक्रिन्छ कि अनि त्यसमै प्रार्थना गर्नु थाल्छ कि तपाईँको भविष्य नि साकार हुन्छ, पछि पुग्छ, भविष्यवाणी पुग्छ। त्यति बेला उनीहरूले साँच्चै नै तपाईँलाई मान्छ अनि त्यसको इनाम फेरि तपाईँले स्वर्गबाट अलग्गै पाउनुहुन्छ। यो कुराहरूमा तपाईँले जसको घरमा जाँदा पनि असल कुराहरू बोकेर मात्रै जानुहोस्, खराब कुरा तपाईँको घरको कुरा त पटक्कै नसुनाउनुहोस्। घरको कुरा, घरको तपाईँको हस्बेन्डको कुरा तपाईँले गएर नसुनाउनुहोस्। हस्बेन्डहरू अर्काकोमा जाँदैछ भने वाइफको कुरा, वाइफ जति नै किन नबिग्रेको होस्, तपाईँको वाइफ जत्तिकै घिनलाग्दो बिग्रेको छ भने पनि वाइफको कुरा त्यहाँ अर्कालाई नसुनाउनुहोस्। अरू घरलाई तपाईँदेखि बाहेक बाइबलले भन्छ हस्बेन्ड र वाइफ चाहिँ एउटै शरीर हो। तपाईँले कसको कुरा गर्दै गरेको हुन्छ त्यति बेला भन्दा तपाईँकै शरीरको कुरा। यसै कारणले गर्दा वाइफको कुरा नगर्नुहोस्। बरुभन्दा घरमा आएर भन्नुहोस् तिम्रो यो मलाई मन परेन, त्यो ठिकै छ, तर कुरा बोकेर नजानुहोस्। हालेलुया। परमेश्वरले त्यसरी भन्नुहुन्छ। यसै कारणले गर्दा परमेश्वरको कुरा मान्नेहरूलाई चाहिँ उहाँले चाहिँ सुख शान्ति दिने उहाँले अठोट गर्नुभएको छ। संसार चाहिँ अन्धकारमा छ। संसार चाहिँ पुरै अन्धकारमा बसेको छ। संसारले चाहिँ उज्यालोको खोजी गर्दैछ। कति मानिसहरूले उज्यालोको कुरा खोजी गर्दैछ, बुझ्दै हुनुहुन्छ? अहिले म यी अन्य मित्रहरूको प्रार्थनामा बसिरहेको थिएँ, अन्य जातिहरू उहाँहरू, बुझ्दै हुनुहुन्छ? कहीँ न कहीँ त उनीहरूले नि ज्योतिको खोजी गर्दैछ, कहीँ न कहीँ त उज्जवलताको खोजी गर्दैछ। तर तपाईँ कहाँ हुनुहुन्छ? संसारले खोज्दैछ, संसार पुरा स्पष्ट, पुरै निष्पट अँध्यारोमा छ। तर तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? संसारलाई अब तपाईँको ज्योति चाहिएको छ। संसारलाई कसको ज्योति चाहियो रे? मेरो भन्नु नि, मेरो। संसारलाई तपाईँको ज्योति चाहिएको छ। वचन भन्दछ, तिमीहरू संसारको ज्योति हौ अरे, डाँडामा बसालेको सहर लुक्नु सक्दैन अरे। तपाईँहरू त ज्योति हुनुहुन्छ अरे। तपाईँहरू ज्योति हुनुहुन्छ। परमेश्वरको यीशु ख्रीष्टको नाउँमा तपाईँहरू उज्यालो हुनुहुन्छ। तपाईँहरूमा किरण छ, त्यो रोशनी देख्छ मान्छेले। अब त्यो रोशनी चाहिएको छ। बाइबलले भनेको छ संसारलाई ज्योति चाहिएको छ। मत्ती 5:14 अध्यायले भनेको यो कुराहरू, तपाईँ ज्योति हुनुहुन्छ, तपाईँ रोशनी हुनुहुन्छ। अब अन्धकारमा हिँडडुल गर्नेहरूलाई तपाईँले बाटो दिनुपर्छ। तर तपाईँले अन्धकारमा गएर उसले जसै गर्यो त्यसो गर्ने होइन, बुझ्दै हुनुहुन्छ? उसले व्यभिचार गर्दैछ भने आफू पनि व्यभिचार गर्नु होइन, ए हो र भनेको त्यता लाग्नु होइन। उसले खट्टु खायो भने आफू पनि खट्टु खानु होइन। लट्ठु खट्टु खाएपछि लट्ठु हिँड्छ, त्यहाँबाट के गरे गरे नि खत्तम, पापै पाप होइन। तपाईँ ज्योति हुनुहुन्छ। ऊ खट्टु खाँदैछ भने तपाईँको ज्योतिले ऊ उज्यालोमा फर्केर आउनुपर्छ, अनि इनाम तपाईँले पाउनुहुन्छ। आमेन। इनाम तपाईँले पाउनुहुन्छ। बाइबलले त्यसो भन्नुहुन्छ। प्रभु भन्नुहुन्छ मण्डली परमेश्वरको नजिक आउनुपर्छ। मण्डली अब जति जति परमेश्वरको नजिकमा आउँछ उसको ज्योति अझै प्रकाशित हुन्छ, उज्यालो हुन्छ। जस्तै मोसा चाहिँ सिनै पर्वतमा नि 40 दिन चढी जाँदाखेरि नि है, त्यो के अरे 10 आज्ञाको पाटी लिनुलाई जाँदाखेरि नि मोसा जब झऱ्यो नि मोसाको अनुहार चाहिँ उज्यालो थिए। मोसालाई ढोक पो गरेको, मोसाको अनुहारमा माथिको रोशनी आएको छ, परमेश्वरको उज्यालो आएको छ। यसै कारणले गर्दा अब तपाईँ परमेश्वरमा जति नजिक आउनुहुन्छ तपाईँको अनुहार पनि उज्यालो हुन्छ। अनि त्यो उज्यालो चाहिँ तपाईँले संसारमा पुर्याउनु पर्छ, जहाँ चाहिँ अँध्यारो अन्धकारमा बसेको छ। अन्धकारमै भएर बस्नेहरूलाई तपाईँले अब जीवन दिनु हो भने तपाईँको ज्योति त्यहाँ पुर्याउनु पर्छ। परमेश्वरको निजी सम्पत्ति चाहिँ मण्डलीहरू अरे। आमेन। अनि कहिले कहिले आफ्नो मण्डलीलाई भिजिट गर्नुहोस्। परमेश्वरको निजी सम्पत्ति प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको सम्पत्ति भएकोमा, निजी सम्पत्ति भएकोमा म भिजिट गर्नु जाँदैछु, मलाई अगुवाई गर्नुहोस्, मलाई तपाईँले सहायता गर्नुहोस् भन्नुहोस् त। तपाईँको घुँडा दुख्नेहरू जाति हुन्छ, तपाईँको हड्डी दुख्दैछ नि त्यति बेला जाति हुन्छ। हालेलुया। तपाईँले छर छिमेकीको मुख राखेर कति दिन राख्नुहुन्छ हजुर? तर पहिलो मुख चाहिँ परमेश्वरको राख्नुहोस् हजुर। कतिजनाले भन्छ नि, म त आज त आइतबार पऱ्यो कि, तर म त घरमै छेउमै बिहा थिएँ कि म बिहा नै नगई भएन नि भनेर त हजुर। भरे राति नै ऊ मरिहाल्यो कस्तो हुन्छ होला? बिहामा गएकोले गर्दा बाँच्छ उसको आत्मा? म त भन्छु बाँच्दैन, बाइबलमा लेखेको छ, उल्लङ्घन गर्नेहरूको त सबै बाँच्दैन। जीवनको पुस्तकमा तपाईँको नाम लेखेको छ भने पनि तपाईँले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नुहुन्छ भने नि त्यो दिन चाहिँ मेटिने हो। तपाईँको नाम फेरि मेटिन्छ, मेटिन्छ फेरि। जीवनको पुस्तकमा एक बार नाम लेखिन्छ अनि त्यति बेला त्यहाँदेखि उता चाहिँ तपाईँ आज्ञाकारिता बन्नुपर्छ। तपाईँ आज्ञाकारी बन्नुभयो भने तपाईँको जीवनको पुस्तकको नाम अझै झरझराउँदो हुन्छ अनि मेटिँदैन। तर तपाईँ चाहिँ उल्लङ्घन गर्नुहुन्छ भने त्यो जीवनको पुस्तकको नाम फेरि मेटिने हो अनि तपाईँ नरकको भागीदार हुनुहुन्छ। यो कुरा एकदमै ध्यान दिनुहोस्। बाइबलले भनेको छ तिमीहरू चाहिँ संसारको निम्ति नुन हौ। हामी संसारमा छौँ, तर संसारको मान्छेसँग हामी संसारको मान्छे भएकोमा जान्छौँ, त्यति बेला हामी संसारको मान्छे जस्तै भइहाल्नु हुँदैन। नुनको बेहोरा यति हेर्ने, यति हाल्छ कि, तर यति सब्जीलाई नि नुनले ऊ जस्तै बनाइदिन्छ, सबैलाई नुनिलो बनाइदिन्छ। याद गर्नुभएको? नुनको बेहोरा व्यवहार चाहिँ तपाईँ र ममा हुनुपर्छ। नुन चाहिँ यति नुनले यति सब्जीलाई सबै ऊ जस्तै नुनिलो बनाइदिन्छ। तर नुन चाहिँ यति नुन छ, कम्ती छ, हेर्नुहोस् है, यति नुन चाहिँ यति सब्जी भएको पस्दाखेरि त्यो सब्जी जस्तै गुलियो भइहाल्दैन। कतिजना विश्वासीहरूको बेहोरा चाहिँ यही नराम्रो हुन्छ, यही नराम्रो हुन्छ। ऊ चाहिँ नुन हो कि, तर यति सब्जीमा पसिजाँदाखेरि नि ऊ पनि सब्जी जस्तै भएर सब्जीले जे गर्छ त्यही गर्दैछ। खट्टो खाऊ न, खट्टो खा, लट्ठु भएर हेर्नु न हिँडिरहेको छ, हेर्नु न के भयो। तपाईँ नुन हो। को रे? म भन्नुहोस् न, म यसो हौ, म यीशु ख्रीष्टमा भइकन संसारको लागि नुन हो। म जहाँ पस्छु, जहाँ जान्छु, त्यो म जस्तै हुन्छ, नुनिलो। आमेन। यो तपाईँको काम चाहिँ ऊ जस्तो हुने होइन, ऊ चाहिँ तपाईँ जस्तो बनाउनु पर्छ। तपाईँले एउटा नन क्रिस्चियन भेट्नुभयो अरे, नन क्रिस्चियन जस्तै भइहाल्ने होइन, तर नन क्रिस्चियनलाई चाहिँ तपाईँ जस्तो बनाउने हो। तपाईँको ड्युटी चाहिँ यस्तो। मत्ती 5:13 अध्यायलाई पढ्नुहोस् त।
तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन।
सुन्नुभयो?